छ्याजालो स्योफुल नमस्कार, म गौरी तमु। छ्यूई ताँको यो अर्को शृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। यो बसाइमा मैले विशेष गरी तमू (गुरुङ) जातिसँग सम्बन्धित तमू गुरुङको पेतालुता संस्कार संस्कृति इतिहाससँग सम्बन्धित विभिन्न लेखकहरूले लेख्नुभएको पुस्तकको विभिन्न शीर्षक, अंश वा वाक्यहरूलाई अक्षरशः यहाँहरूमाझ राख्दै आइरहेको छु। पछिल्लो समय तमू (गुरुङ) समुदायबाट पनि तमू गुरुङहरूको पेको बारेमा, शास्त्रका बारेमा जो मौखिक रूपमा मात्रै रहँदै आएको थियो, त्यसलाई पछिल्लो समय तमू गुरुङका पुरोहितहरू, खेगीहरूले वा व्यक्तिगत रूपमा र संस्थागत रूपमा पनि यसको प्रकाशन गर्ने क्रम चाहिँ बिस्तारै बढ्दै गइरहेको छ। यो हाम्रा लागि निकै सुखद हो र कहिलेकाहीँ यी पुस्तकहरू सबै ठाउँमा सहज रूपमा उपलब्ध हुन पनि सक्दैनन्। यसै क्रममा मैले मसँग भएका पुस्तक, मैले पढिरहेका पुस्तकहरू र ती पुस्तकमा गुरुङको उत्पत्ति कहाँ भयो, हाम्रा पुर्खाहरू को हुन्, हामी कहाँबाट आयौँ, हाम्रो ऐतिहासिक भूगोलहरू के हुन्, हामीले मनाउने चाडपर्व, हाम्रा परम्पराहरू, हाम्रा संस्कृति र संस्कार, जन्मदेखि मृत्युसम्मका संस्कार के हुन् भन्ने बारेमा यो छ्यूई ताँको बसाइमा मैले पुस्तकहरू, ती तथ्य र तथ्याङ्कका आधारमा यहाँमाझ राख्दै आइरहेको छु। आज पनि म यहाँहरूमा म्होसी छ्योइ पुस्तकबाटै, हाम्रो पिपिसी यार्जङ क्रोम्छे तमुज्यूले लेख्नुभएको म्होसी छ्योइ पुस्तकबाटै शुर्बी मोँ नि भुदा भनेको शुर्बी मोँ भन्नेको चाहिँ हजुरहरूलाई कतिको याद छ। यसभन्दा अगाडिको श्रृङ्खलामा मैले पेनहर्बे ताँ पुस्तकबाट पनि हाम्रा पच्यु ठौबा झाग्ली तमुले लेख्नुभएको त्यो एउटा कथा त्यहाँ पनि सुनाएको थिएँ र यो म्होसी छ्योइमा पनि पिपिसी यार्जङ क्रोम्छे तमुले शुर्बी मोँ नि भुदा भनेको शर्तहरूको बारेमा लेख्नुभएको छ। यो विशेष गरी चाहिँ जुन हाम्रो प्राचीन कालमा तमू गुरुङहरू, तमुहरूको गुरु जो चाहिँ हाम्रा चाहिँ पच्यु खेगीहरूले चाहिँ जुन एउटा शक्तिशाली शुर्बी मोलाई खुसी बनाएर चाहिँ मान्छेको हंस वा त्यो सातो चाहिँ कसरी फिर्ता ल्याएका थिए भन्ने बारेमा यस अध्यायमा हाम्रा लेखक पिपिसी यार्जङ क्रोम्छे तमुले व्याख्या गर्नुभएको छ। यो केवल उहाँले मात्रै गर्नुभएको व्याख्या होइन कि तमू गुरुङहरूको जो मौखिक रूपमा वाचन गर्दै आएको, हाम्रो सयौँ हजारौँ वर्षदेखि गाउँदै आएको जुन प्ये वा शास्त्रको एउटा डाली वा अध्याय चाहिँ यो शीर्षकमा रहेको छ। त्यसै गरी आजको श्रृङ्खलामा मैले अर्को शीर्षक पनि राख्नेछु, आप क्हर्बो रे। उहाँले यो शीर्षकलाई यहाँ आपा क्हर्बो रो भनेर चाहिँ भन्नुभएको छ। हामीले कहीँ कहीँ आपा क्हर्बो रे भन्छौँ, कहीँ कहीँ आपा क्हर्बो रो भनेर पनि यसलाई पाइरहेका छौँ। आपा क्हर्बो रोको बारेमा पनि मैले यहाँलाई अर्को पुस्तकको अर्को लेखकले विभिन्न गुरुङहरूको जुन एउटा चाहिँ हाम्रो भिरमह काट्ने हैन प्रचलन, त्यसका चाहिँ प्रवर्तक वा त्यसको सुरुवात कसले गरे, अथवा हामी चाहिँ किन चाहिँ अगेनामा फैसो वा चुलोमा हैन कोता वरिपरि चाहिँ बस्नु हुँदैन, अथवा सङ्घारमा उभिएर ढोकामा उभिएर चाहिँ किन गफ गर्नु हुँदैन भन्ने जुन किसिमको हाम्रो समुदायमा तमू (गुरुङ) जातिको जुन जातिको अथवा समुदायको जुन एउटा मान्यता रहिआएको छ, त्यो कुरा चाहिँ त्यो आपा क्हर्बो रो भन्ने चाहिँ शीर्षकमा पनि यसभन्दा अगाडि नै हामीले छलफल गरिसकेका छौँ। यहाँले त्यो सुनिसक्नु भएको छ। तर यो म्होसी छ्योइ पुस्तकमा, म्होसी छ्योइ चाहिँ हाम्रो तमुपे सङ्कलन तथा प्रकाशन केन्द्र हाम्रो हिमाली मार्ग पोखराले प्रकाशन गरेको हो। यसका लेखक पिपिसी यार्जङ क्रोम्छे तमु हुनुहुन्छ। उहाँले पनि यो पुस्तकमा त्यो कथालाई विशेष गरी तमू (गुरुङ) जातिभित्र विभिन्न जन्मदेखि मृत्युसम्मका संस्कारहरू गर्दाखेरि र विशेष गरी मृत्यु संस्कार गर्दा र यो म्होसी छोएको सन्दर्भमा भन्नुपर्दा चाहिँ मृत संस्कारमा चाहिँ किन यो शुर्बी मोँ भन्ने चाहिँ अध्याय वाचन गरिन्छ र किन चाहिँ हामीले अपा क्हर्बो रोको चाहिँ अध्याय वाचन गरिन्छ भन्ने कुरा यो पुस्तकमा पनि उहाँले राख्नुभएको छ। आउनुहोस् अब हामी पहिलो शीर्षक शुर्बी मोँ नि भुदा, भुदा भनेको शर्त भनेर उहाँले पटक पटक यसभन्दा अगाडिको हामीले सो फैलु छ्योइ पुस्तकमा पनि सुन्दै आइरहेका थियौँ। यो चाहिँ चौक्युमा चाहिँ धेरै पृष्ठ छ यसको चाहिँ लेखिएको, तर उहाँहरूले अनुवाद चाहिँ अत्यन्तै छोटो मात्रै 4 लाइन कि 5 लाइनमा यो भन्न खोजेको चाहिँ के हो यो कुराले भन्ने कुरा चाहिँ उहाँहरूले यहाँ भन्नुभएको छ। जस्तै शुर्बी मोँ नि भुदा अध्याय भन्नाले भूत प्रेतात्माको रानी र शर्त हो भनेर लेख्नुभएको छ। भन्नाले भूत वा प्रेतात्माको रानी वा शर्त हो भनेर उहाँले लेख्नुभएको छ। प्राचीन कालमा तमुको प्राचीन खेगी भनेको पुरोहित, गुरुङ भाषामा पुरोहितलाई के भनिन्छ? खेगी हैन। गुरुहरूले शक्तिशाली शुर्बी मोलाई, यो शुर्बी मोँ चाहिँ हामीले के भनेर त्यो अध्यायमा छलफल गरेका थियौँ भने बनझाँक्री।
भनेर चाहिँ हामीले अर्का लेखक हाम्रो पच्यु ठौबा झाँक्री तमुले चाहिँ उहाँको पेनहरू ताँ पुस्तकमा चाहिँ जुन एउटा वन झाँक्रीको प्रसङ्गलाई जोडेर चाहिँ त्यहाँ ल्याउनु भएको थियो। शुर्बी मोँ चाहिँ अब एउटा महिला अनि त्यो वन झाँक्री थिइन्, विवाह गरेर ल्याउँदा त्यो एउटा केटासँग भनेर त्यो उहाँले चाहिँ एकदम इन्ट्रेस्टेड रूपमा त्यहाँ कथा निकै लामो लेख्नु भएको थियो। यहाँ चाहिँ एकदम छोटकरी रूपमा उहाँले चाहिँ लेख्नु भएको छ। त्यो शुर्बी मोलाई चाहिँ खुसी बनाएर मानवको हंस वा आत्मालाई चाहिँ त्यो सातो चाहिँ फिर्ता गरेपछि खेगी र भूतकी रानीसँग भएका शर्तहरूबारे उल्लेख गरिएको अध्याय वा डाली हो भनेर उहाँले यसमा लेख्नु भएको छ। खेगीहरूले चाहिँ जीवित व्यक्तिको सातो लिनु पर्दा होस् या मृतकको हैन हंसलाई खोज्नु पर्दा होस्, शुर्बी मोको सहयोग लिने गर्छन्। सातो गएर बिरामी परेकाहरूको सातो फिर्ता गरेपछि निको हुन्छ भन्ने हाम्रो मान्यता रहिआएको छ। यसर्थ यस अध्यायको छुट्टै महत्त्व र शक्ति छ भनेर उहाँले लेख्नु भएको छ। भनेपछि शुर्बी मोलाई चित्त बुझाएपछि उनीबाट त्यो शक्ति प्राप्त गरेर चाहिँ बल्ल हाम्रा खेगीहरू, हाम्रा पुरोहितहरूले चाहिँ यो काम चाहिँ सम्पन्न गर्दा रहेछन् भनेर हामीले यस अध्यायमा जान्यौँ, बुझ्यौँ। आउनुहोस् अब अर्को शीर्षक छ आजकै प्रस्तुतिमा आपा क्हर्बो रो। यो पनि उहाँले एकदमै लामो हो यो चौकीमा त, तर अनुवाद चाहिँ मात्र यहाँ त्यस्तै तपाईँको 15-16 वाक्यमा वा लाइनमा चाहिँ यसलाई चाहिँ सम्पन्न गर्नुभएको छ। जस्तै म्हसी यज्ञ गर्दा 24औं अध्यायको रूपमा अपा क्हर्बो अध्यायलाई लिइन्छ। प्राचीन कालमा यस आपा क्हर्बो रोलाई मेघमालाको रूपमा पनि लिने गरिन्थ्यो। मेघमालाको रूपमा पनि लिने गरिन्थ्यो। यस अध्याय वाचन गर्नुपर्दा सही उच्चारण र पुरापुर वाचन गर्नुपर्ने हुन्छ। सबै क्रमैसँग वाचन गर्नुपर्ने हुन्छ, अन्यथा आफैमाथि चट्याङ पर्न सक्ने अध्यायको रूपमा विगतमा लिने गरिन्थ्यो। मेघ गर्जन र चट्याङलाई पनि नियन्त्रण गर्न सक्ने अध्यायको रूपमा पनि यस अध्यायलाई लिइन्छ। लेखक दोस्रो अनुच्छेदमा लेख्नुहुन्छ, आपा क्हर्बो रो अर्थात् शक्तिशाली र प्रतिभाले भरपुर व्यक्ति भएको कुरा तमु गुरुङको प्ये शास्त्रमा उल्लेख गरिएको छ। उहाँ लेख्नुहुन्छ, ओडारको जीवनबाट बस्ती बसालेको मानवहरू पहिला ओडारमा बस्थे, त्यस पछाडि एउटा बस्ती बसाले सामाजिकीकरण भए भन्ने कुरालाई यसले चाहिँ जोड्न खोज्छ। यहाँ जीवनबाट चाहिँ बस्ती बसालेको व्यक्तिको रूपमा आपा क्हर्बो रोलाई लिइन्छ। रो आपा क्हर्बो रो है लिन्छ। आपा क्हर्बो रोले खेतीबाली लगाउने, त्यसको संरक्षण, गाउँको संरक्षण, मानव तथा वस्तुभाउमा लाग्ने रोग व्याधि नियन्त्रण जस्ता धेरै कुराको ज्ञान दिएको यस अध्यायबाट प्रष्ट हुन्छ। आजभोलि तमू गुरुङ गाउँहरूमा सिमली, ढोते लगायतका ज्ञान तथा विद्या सिकाउने आपा क्हर्बो रोलाई मानिन्छ। मैले अस्ति भर्खरै पनि एउटा श्रृङ्खलामा यहाँलाई भनेको थिएँ, रारे लाभा दिना भनेर हामीले जुन एउटा साउन र चैतको कुरा गरेँ, त्यस पछाडि गएर हामीले ढोतेको कुरा पनि गरेका थियौँ। त्यसका प्रवर्तक को हुन् त, यो कसले सिकायो भन्ने कुरा चाहिँ तमु गुरुङको प्ये शास्त्रमा आपा क्हर्बो रो कार्बो रोलाई चाहिँ मानिन्छ। त्यसै गरी लेखक पिपिसी यार्जङ क्रोम्से तमु अब यो अन्तिम अन्तिम अनुच्छेदतिर लेख्नुहुन्छ, यस्तै भिरमह काट्ने विधि पनि आपा क्हर्बो रोले सिकाएको कुरा तमु गुरुङको शास्त्र वा पेमा उल्लेख गरिएको छ। यस्तै सामाजिक रीतिथितिबारे पनि यस अध्यायले विभिन्न सन्देशहरू दिएको छ। 9 जना छोराहरूको धार्मिक मान्यता विपरीत गरेका क्रियाकलापप्रति पनि उनले सजाय स्वरूप 9वटा ग्रहमा पठाई सजाय दिएको कुरा शास्त्रमा उल्लेख गरिएको छ। यो कुरा मैले यहाँलाई अघिल्ला श्रृङ्खलाहरूमा पनि राखिसकेको छु। त्यो चाहिँ अर्को लेखकको अर्कै पुस्तकको सन्दर्भमा हो भने यो चाहिँ म्हसी छोएमा हाम्रा यार्जङ क्रोम्से तमुले भन्नुभएको कुरा छ। त्यसै गरी आपा क्हर्बो रो चट्याङ, बादल, नवग्रह, अग्नि सबैसँग खेल्न सक्ने र नियन्त्रण गर्न सक्ने व्यक्तित्व भएको हुँदा तमु खेगीहरूले अग्नि नियन्त्रण, चट्याङ परेको घरमा शक्ति शान्ति लगायत ठुलो ठुलो यज्ञहरूमा यो अध्याय वाचन गर्छन् र आपा क्हर्बो रोको शक्ति प्रयोग गर्छन्। भनेपछि यहाँहरूलाई मैले यसभन्दा अगाडिको श्रृङ्खलामा हाम्रा पच्यु ठौबा झाँक्री तमुले लेख्नुभएको पेनहरू बेता पुस्तकमा चाहिँ यो कुरा चाहिँ अलि हामीलाई थाहा थिएन, चट्याङको कुरा त्यहाँ आएको थिएन। त्यसै गरी चाहिँ यो ढोते लगायतको हैन, जुन पर्वहरू तमू गुरुङ समुदायले मनाउँछन् यसका प्रवर्तक भन्ने कुरा त्यहाँ छुटेको थियो भने फेरि यहाँभन्दा उहाँले फेरि त्यसमा चाहिँ जुन त्यो अगाडिको कथाहरूलाई अलिकति विस्तृत रूपमा चाहिँ त्यहाँ व्याख्या गरेको थियो भने यहाँ फेरि दुईवटा कुराहरू हामीले नयाँ कुरा चाहिँ म्होसी छ्योइमा हाम्रा यार्जङ क्रोम्से तमुले लेख्नुभएको यो पुस्तकबाट चाहिँ थाहा पायौँ। जस्तै तमू गुरुङ समुदायले मनाउने ढोते, हैन, त्यस पछाडिको भूतप्रेत अब ल्हारे लाभा जुन हामीले चाहिँ पूजा गर्छौँ त्यसका प्रवर्तक उहाँ हुनुहुँदो रहेछ र तमु खेगीहरूले गुरुङका पुरोहितहरूसँग त्यस्तो किसिमको शक्ति हुन्छ जो चाहिँ चट्याङ पर्नबाट पनि रोक्न सक्ने, हैन, मेघ गर्जन भन्ने मेघालयको रूपमा पनि उनलाई चिनिन्छ भनेर भनियो नि त। यस कारणले गर्दाखेरि हामीले के थाहा पायौँ त आजको यो छ्यूई ताँको श्रृङ्खलाबाट भने तमू गुरुङ समुदायको आफ्नै किसिमको प्ये शास्त्र छ र त्यो पेवा शास्त्रले गुरुङहरूलाई कसरी जीवन बाँच्ने भन्ने प्रकृतिसँग अनुकूलन हुँदै वा प्रकृतिसँग कसरी चाहिँ सङ्घर्ष गर्दै बाँच्ने भन्ने कुरा चाहिँ आफ्नै पेवा शास्त्रमा पनि सिकाइएको छ र त्यसका चाहिँ प्रवर्तक वा त्यसको मिडिएटर मध्यस्थकर्ताको रूपमा चाहिँ हामीले खेगी वा पछिहरूलाई पनि पायौँ। हामी अहिले छ्यूई ताँको यो श्रृङ्खलामा छौँ। तपाईँलाई छ्यूई ताँका यी श्रृङ्खलाहरू कस्तो लागिरहेको छ? यो एउटा सामान्य मेरो व्यक्तिगत प्रयास हो। कमसेकम यहाँहरूले सोसल मिडियामा, सामाजिक सञ्जालमा 10-12 मिनट समय यसै बसिरहनु हुँदाखेरि गुरुङ जातिको बारेमा, गुरुङ समुदायको बारेमा थोरै कुराहरू भए पनि बुझ्नुहोस् भन्ने हेतुले मैले यो अभियान चाहिँ सुरुवात गरेको। यसलाई मैले त्यति धेरै व्यापक तयार गरेर, हैन, यसका तामझामहरू गरेर भन्दा पनि मैले चाहिँ केही न केही कुराहरू मसँग भएका पुस्तकहरू, ती पुस्तकले भनेका कुराहरू र गुरुङको पेवा शास्त्रमा के छ त भन्ने कुरा चाहिँ तपाईँले पनि बुझ्न सहज होस् भन्ने हेतुले मैले यो बसाइ सुरु गरेको हो। फेसबुकमा गौरी तमू, त्यसै गरी युट्युबमा पनि यहाँले gauri.tamu.gurung छ, त्यहाँ चाहिँ तपाईँहरूले युट्युबलाई चाहिँ सब्सक्राइब चाहिँ प्लिज गरिदिनु होला। यसले गर्दा चाहिँ यहाँहरूलाई मसँग जोडिनको लागि तमू गुरुङ जातिसँग सम्बन्धित यस्तै विभिन्न रोचक जानकारीहरू हेर्नका लागि पनि तपाईँलाई पनि सजिलो हुनेछ। आजको बसाइबाट म गौरी तमू पनि बिदा हुन्छु। यहाँहरू सम्पूर्णमा हार्दिक आभार, धन्यवाद। लेले ग्यासाजे।